नमस्कार। आज हामी एउटा अलि चाहक लाग्दो विषयमा कुरा गर्दैछौँ। तनहुँ जिल्लाको सामाजिक विकास कार्यालयको गएको आर्थिक वर्षमा प्रगति प्रतिवेदनमा अलि गहिरिएर हेर्दैछौँ।
हो, यो कार्यालयको आफ्नै प्रतिवेदनमा आधारित भएर कुरा गर्ने हो।
ठिक। उद्देश्य चाहिँ के हो भने यो कार्यालय कसरी स्थापना भयो, के के गर्छ, बजेट कसरी चलायो अनि मुख्य उपलब्धि के के रहेछन् भनेर बुझ्ने।
अनि गण्डकी प्रदेशमा यसको काम कस्तो रह्यो त्यो पनि हेर्ने।
सुरुमै मलाई के चासो लाग्यो भने झन्डै 13 करोडभन्दा माथिको बजेट छ। यति ठूलो बजेटले समाजका विभिन्न क्षेत्रमा काम गर्दा कस्तो नतिजा आयो होला? ल, अलिक गहिरिएर हेरौँ न त।
हुन्छ। यो कार्यालय स्थापना भएको धेरै भएको छैन। 2078 सालमा भदौ 23मा स्थापना अनि असोज 13मा उद्घाटन।
ए, भर्खरै भन्नु पर्यो।
हो नि। यसको मुख्य काम चाहिँ प्रदेश र स्थानीय तहबीच पुल बन्ने, अनि पहिलेको महिला तथा बालबालिका कार्यालयले जे जे गर्थ्यो त्यो काम पनि यसैले हेर्ने भयो।
भनेपछि कामको दायरा फराकिलो रहेछ।
एकदम। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका, शिक्षा अनि संस्कृति, सम्पदा संरक्षण, सामुदायिक भवन बनाउने, मर्मत गर्ने धेरै क्षेत्र छन्।
अनि संघीयतालाई बलियो बनाउने लक्ष्य पनि रहेछ।
हो, अनि अझ राम्रो कुरा, उहाँहरू हालसालै आफ्नै नयाँ सुविधा सम्पन्न भवनबाट काम थाल्नु भएको छ।
ल, बधाई छ। अब लागौँ पैसाको कुरातिर। बजेट कति, खर्च कति?
कुल बजेट चाहिँ 13 करोड 12 लाख 76 हजार रुपैयाँ।
ओहो, अनि खर्च नि?
खर्च चाहिँ 11 करोड 51 लाख 67 हजार जति, प्रतिशतमा हेर्दा 87.73%। वित्तीय प्रगति राम्रै देखिन्छ।
झन्डै 88%। यो त राम्रै प्रगति हो नि, होइन र?
सतही रूपमा हेर्दा त हो, तर अलि भित्र हेर्यो भने बजेटको स्रोत अनुसार खर्च फरक छ।
कसरी?
बजेटको स्रोत हेरौँ है त। प्रदेश सरकारबाट चालु र पुँजीगत गरेर 7.5 करोड जति, अनि सङ्घीय सरकारबाट सशर्त अनुदान, जस मतलब यही कार्यक्रममा खर्च गर्नुपर्छ भनेर तोकिएर आउने पैसा, त्यो 27 लाख, अनि अर्को विशेष अनुदान, यो चाहिँ 5 करोड 12 लाख।
ए, तीन किसिमको पैसा आएको रहेछ।
ओ, रमाइलो के छ भने त्यो सङ्घीय सशर्त अनुदान र विशेष अनुदानको पैसा त लगभग पुरै खर्च भएको छ, 97-98%।
ए।
तर प्रदेश सरकारले दिएको बजेटको खर्च चाहिँ जम्मा 80.43% मात्रै।
ओहो, यो त अलि अनौठो भयो नि। केन्द्रको पैसा मजाले खर्च हुने, प्रदेशको चाहिँ कम। के होला कारण?
प्रतिवेदनले ठ्याक्कै यही हो भनेर त भन्दैन, तर यसले केही प्रक्रियागत भिन्नता वा प्राथमिकताको कुरा हुन सक्छ कि भन्ने देखाउँछ।
हुन सक्छ। जे होस्, भौतिक प्रगति चाहिँ कस्तो छ? काम चाहिँ कति सकियो त?
भौतिक प्रगति चाहिँ राम्रो छ। अनि सङ्घीय सरकारबाट सशर्त अनुदान जस्ता विशेष अनुदानका काम त 100% सकिए, ठूला निर्माणका काम पुँजीगत पनि 87% भन्दा बढी सकिए, सानातिना चालु पुँजीगत काम पनि 100% नै।
ल, ठिक छ। अब उपलब्धि के के भयो त? अलि ठोस रूपमा हेरौँ न।
सबैभन्दा ठूलो त त्यही विशेष अनुदानबाट बनेको निर्मल माविको भवन र प्रयोगशाला होला। 5 करोड 12 लाख बजेटमा लगभग पुरै खर्च 98.28% भएर 1500 विद्यार्थी लाभान्वित भएछन्।
यो त ठुलै काम भयो। अनि कार्यालयको आफ्नै भवन बन्नु पनि त उपलब्धि नै हो।
हो नि। त्यो बाहेक अरू समुदाय स्तरमा पनि धेरै काम भएका छन्। 67वटा विभिन्न पुँजीगत कार्यक्रम।
जस्तै?
जस्तै विद्यालय, सामुदायिक भवन, मठ मन्दिर, गुम्बा, मस्जिद, खेल मैदान बनाउने, मर्मत गर्ने।
विविधता रहेछ। अनि अल्पसंख्यक वा लोपोन्मुख समुदायतिर?
त्यहाँ पनि ध्यान दिएको देखिन्छ। कुमाल समुदायको पाङदुरे नाच जोगाउन सहयोग गरेछन्। मुस्लिम महिलाहरूलाई लाछा डोरी बनाउने सिप सिकाएछन्।
राम्रो। युवा र महिलाका लागि केही विशेष कार्यक्रम?
छन् नि। 700 किशोरीलाई आत्मरक्षा तालिम, 50 जना महिलालाई लोकसेवा तयारी कक्षा अनि 30 जना विद्यार्थीलाई आइसिटी बुट क्याम्प, मतलब कम्प्युटर सम्बन्धी तालिम।
सामाजिक सचेतना र सहयोगको पाटो नि?
त्यो पनि बलियो छ। 2500 अभिभावकलाई छोराछोरी हुर्काउने तरिकाबारे शिक्षा, लागु औषधि विरुद्ध नाटक देखाउने अनि देवघाटमा त 500 जना जम्मा गरेर लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम गरेछन्।
प्रभावकारी देखिन्छ। हिंसामा परेकालाई केही सहयोग?
छ। 34 जनाले अल्पकालीन आश्रय सेवा पाएका छन्, तत्कालको लागि सुरक्षित बस्ने ठाउँ।
अनि त्यो सङ्घीय सशर्त अनुदानको 27 लाख केमा खर्च भयो त?
त्यो चाहिँ 16वटा विद्यालयको मर्मत सम्भारमा खर्च भएछ, विपद व्यवस्थापन अन्तर्गत। त्यसमा पनि खर्च राम्रो छ, 97% भन्दा बढी।
सूचना प्रविधिको प्रयोग पनि भन्नुभएको थियो।
हो, गरेका कार्यक्रमका भिडियो बनाएर वेबसाइट र युट्युबमा राखेका रहेछन्। पारदर्शिताको लागि राम्रो प्रयास हो।
यति धेरै राम्रा कुरा हुँदाहुँदै अघि प्रदेश बजेटको खर्च किन 80% मात्रै भयो भन्ने प्रश्न बाँकी नै छ। अरू केही चुनौतीहरू थिए कि? प्रतिवेदनले के भन्छ?
खर्च कम हुनुका केही कारणहरू प्रतिवेदनले दिएको छ। एउटा मुख्य कारण त अनिवार्य दायित्व भन्ने शीर्षकमा कम खर्च हुनु हो।
अनिवार्य दायित्व मतलब?
मतलब कर्मचारीको तलब, भत्ता, पेन्सन, बीमा कोष जस्ता तिर्नै पर्ने कुरा। त्यसमा जम्मा 53.89% मात्र खर्च भएछ।
आधा मात्रै? किन?
किनभने कार्यालयमा चाहिने जति कर्मचारी नै रहेनछन्। सहायक स्तरका, अधिकृत स्तरका पदहरू खाली। कर्मचारी नै नभएपछि तलब कसरी खर्च हुन्छ र?
ए, कुरो पो यो। दरबन्दी पूर्ति नभएको असर। अनि कार्यालय चलाउने अरू खर्च, चालु खर्च पनि त 80% मात्रै थियो नि।
हो, त्यसका पनि कारण छन्। एक त पौष महिनापछि बजेट नै 25% घटाइदिएछ।
ए, बजेट कटौती।
हो, अनि स्वीकृत भइसकेका तीनटा कार्यक्रम, लैङ्गिक अल्पसंख्यकलाई उद्यमशीलता, लागू औषधको लागि मनोपरामर्श अनि अनाथ अपाङ्ग बालगृह सहयोग, यी कार्यक्रम सुरु नै गर्न सकिएनछ।
किन होला?
त्यो स्पष्ट छैन, तर सुरु भएन। अनि द्वन्द्व पीडित वा युवा उद्यमशीलता जस्ता कार्यक्रममा आवेदन नै कम पर्यो। केही योजनाहरू कार्यक्षेत्र बाहिर परे, एउटै काम दुईतिर बजेटमा पर्यो, संस्थाको नाममा जग्गा नहुने जस्ता प्राविधिक समस्या पनि देखिए।
समस्या त रहेछन्। समाधानका लागि केही पहल गरे त?
प्रतिवेदन अनुसार स्थानीय तहका जनप्रतिनिधि अरू शाखाहरूसँग समन्वय बढाउने कोसिस भएको छ। वेबसाइट, फेसबुक पेज अद्यावधिक गरेर सूचना दिने, प्रदेशसभा सदस्यहरूसँग मिलेर अनुगमन गर्ने अनि अपाङ्गता क्षेत्रका संस्थाहरूसँग त हरेक महिना बैठक नै बस्ने गरेका रहेछन्।
ल, प्रयास त जारी रहेछ। त्यसो भए छोटकरीमा भन्दा तनहुँ सामाजिक विकास कार्यालयले राम्रै बजेट पाएर धेरैतिर काम गरेको देखियो। शिक्षा, पूर्वाधार, महिला, बालबालिका, अल्पसंख्यक, युवा सबैलाई छोएको छ।
हो, तर कर्मचारी अभाव, बजेट कटौती जस्ता चुनौतीले गर्दा 100% नतिजा आउन सकेन, खास गरी बजेट खर्चमा। समन्वय र प्रविधि प्रयोगमा जोड दिन खोजेको चाहिँ प्रष्ट देखिन्छ।
बिल्कुल। प्रतिवेदनले के के गरियो भनेर त राम्रैसँग देखाउँछ।
तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ है।
बिल्कुल।
यी सबै कार्यक्रममा पैसा खर्च भयो, तत्कालका नतिजा पनि देखिए होलान्, तर यिनीहरूको दीर्घकालीन प्रभाव के हुन्छ, त्यसलाई कसरी नाप्ने?
यो महत्त्वपूर्ण प्रश्न हो।
खास गरी संस्कृति संरक्षण गर्ने वा सिप सिकाउने जस्ता कार्यक्रमहरू कति दिगो हुन्छन्, त्यसलाई टिकाइराख्ने केही उपाय, केही संयन्त्र छ कि छैन, यो चाहिँ अब अलिक गम्भीर भएर सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।
साँच्चै एकदमै विचारणीय कुरा उठाउनुभयो। उपलब्धिभन्दा पर त्यसको दिगोपना र वास्तविक प्रभाव महत्त्वपूर्ण हुन्छ। यो विस्तृत विश्लेषणका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। म गणेश चन्द्र बस्नेत, निर्मल माध्यमिक विद्यालयको प्रधानाध्यापक। गण्डकी प्रदेश सरकारको मार्फत यस विद्यालयमा प्राप्त अनुदान अन्तर्गत बनेको यो निर्मल माध्यमिक विद्यालयको प्रयोगशाला भवन कार्यक्रम सबै सम्पन्न, निर्माण कार्य सबै सम्पन्न भइसकेको छ र यो अत्याधुनिक भवन र विद्यार्थीहरूको लागि उपयोगी हुने कक्षा कोठाहरू, डेस्क बेन्चहरू र प्रयोगशालाका विभिन्न सामग्रीहरूले पक्कै पनि यहाँको विद्यार्थीहरूको सिकाइ उपलब्धि र सिप सिकाउनको लागि सहयोग पुर्याउँछ भन्ने आशा एवं विश्वास राखेका छौँ र विद्यालयले पनि त्यही अनुसारको एउटा रणनीति बनाएर यो जुन अनुदान र लगानी सरकारको छ त्यसलाई हामीले भरपुर रूपले प्रयोग गर्ने योजनाका साथ अगाडि बढाउने गरेका छौँ। लगभग यहाँ 1000-1500 विद्यार्थीहरू हाम्रो यस विद्यालयमा अध्ययनरत विभिन्न विधामा पढ्ने विद्यार्थी, जस्तै अब हामी होटल म्यानेजमेन्टको पढाइ पनि सुरु गर्दैछौँ यही शैक्षिक सत्रबाट। त्यस्तै गरेर विज्ञान विषयको पनि पढाइ यहाँ भइराखेको छ। त्यसको लागि केमिस्ट्रीको, फिजिक्सको अनि बोटानी, बायोलोजी गरेर चारवटा ल्याबहरू स्थापना भएको छन् र सिभिल इन्जिनियरिङको नि अब बिस्तारै हाम्रो पढाइ पहिलेदेखि चलिरहेछ र यो 24 महिने औद्योगिक प्रशिक्षार्थी पनि चलिरहेको भएको हुनाले यी सबै प्रयोगशाला भवन चाहिँ हामी त्यो एउटा साधारण शिक्षा र यो प्राविधिक शिक्षा दुइटैलाई जोडेर अगाडि बढाउने योजनाको साथ हाम्रो विद्यालय वरिपरिका अरू सरोकार पक्षहरूलाई पनि कति कुराहरू विद्यालयको तालिमको लागि, विभिन्न कामको लागि प्रयोग गर्न सकिने अवस्था भएको हुनाले म विद्यालयको परिवारको तर्फबाट गण्डकी प्रदेश सरकारलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग र साथ रहने आशा एवं विश्वास राख्न चाहन्छु।
खास गरी सामाजिक विकास जस्तो क्षेत्रमा चाहिँ कसरी विभिन्न तह र तबकाबीच सहकार्य हुँदो रहेछ भन्ने एउटा भित्री झलक दिन्छ कि?
एकदमै। यो खालि नामहरूको सूची मात्रै त होइन नि। यसले त वास्तवमा एउटा इकोसिस्टम, एउटा पुरा सञ्जाल नै देखाउँछ जस्तो लाग्छ मलाई। कुनै पनि सरकारी कार्यक्रमलाई साँच्चै कार्यान्वयन गर्न कति धेरै पक्ष चाहिन्छन् भन्ने कुरा यसैबाट झल्किन्छ। कसकसलाई धन्यवाद दिएको छ भन्ने कुराले नै त्यो कार्यक्रमको प्रकृति अनि त्यसलाई चाहिने समन्वय कति जटिल रहेछ भन्ने पनि बुझिन्छ।
हो नि, गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय बिन्दुकुमार थापा अनि सचिवज्यूहरू, महाशाखा प्रमुखहरूलाई पनि सम्झिएको छ। यसले के देखाउँछ भने नीतिगत निर्देशन भयो, स्रोत परिचालन भयो, यस्तो कुरामा प्रदेश तहको भूमिका कति महत्त्वपूर्ण हुँदो रहेछ।
एकदम। माथिल्लो तहको त्यो बाई इन भन्छ नि, त्यो त नभई हुँदैन।
हो, त्यो समर्थन बिना त काम अघि बढाउन गाह्रै हुन्छ होला नि।
प्रदेश सरकारको संलग्नताले नै कार्यक्रम कति प्राथमिकतामा छ, कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। तर यहाँनिर एउटा कुरा के छ भने धन्यवादको सूची प्रदेशमै मात्र सीमित छैन नि त, जिल्ला तहका पनि महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। जस्तै जिल्ला समन्वय समिति प्रमुख शान्ति रमन वाग्लेज्यू अनि प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीज्यू, उहाँहरूलाई पनि समेटिएको छ।
प्रदेशको नीतिलाई जिल्लामा उतार्न फेरि जिल्ला तहको समन्वय चाहियो।
हो, त्यो समन्वय एकदमै अनिवार्य छ। प्रदेश र स्थानीय तह बीचको पुल जस्तो भयो जिल्ला समन्वय समिति र प्रशासन।
अझै तल जाँदा झन रोचक छ, 10वटै स्थानीय तहका जनप्रतिनिधिहरू, पालिकाका शिक्षा शाखा र सामाजिक विकास शाखाका प्रमुखहरूलाई समेत धन्यवाद दिएको छ।
हो नि।
यसको मतलब त कार्यक्रमको वास्तविक कार्यान्वयन, त्यो ग्राउन्ड लेभलको काम त स्थानीय तहमै हुने रहेछ र त्यहाँका विभागीय प्रमुखहरूको सक्रियता त नभई नहुने नै भयो।
बिल्कुल। सामाजिक विकासका कार्यक्रमहरू भनेकै कस्तो भने स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, ज्येष्ठ नागरिकसँग जोडिएका हुन्छन् धेरैजसो। यी सबै विषयहरू त स्थानीय तहको कार्यक्षेत्रभित्र पर्छन्। त्यसैले प्रदेश र जिल्लाले नीति बनाए पनि, योजना बनाए पनि त्यसलाई घर दैलोसम्म पुर्याउने काम त स्थानीय तह अनि तिनका शाखाहरूले नै गर्ने हो। यो धन्यवाद सूचीले त्यही वास्तविकतालाई स्वीकारेको जस्तो देखिन्छ।
र अर्को एउटा कुरा जसले मलाई अलिक अचम्मै लगायो, त्यो के भने विद्यालयका प्रधानाध्यापकहरूलाई पनि धन्यवाद दिएको छ। यो त झन् निकै तल्लो तहसम्म, समुदाय स्तरमै पुगेको संलग्नता देखियो। सरकारी धन्यवाद पत्रमा प्रहरूको नाम आउनुले के अर्थ राख्छ होला त?
यसले दुई तीनवटा कुरा देखाउँछ जस्तो लाग्छ मलाई। पहिलो त सामाजिक विकासका धेरै कार्यक्रमहरू सायद बालबालिका केन्द्रित होलान् या समुदायमा आधारित कार्यक्रमहरू ती विद्यालय मार्फत सञ्चालन गरिएका हुन सक्छन्, किनभने विद्यालय भनेको समुदायमा सूचना पुर्याउने अनि गतिविधि गर्ने एउटा एकदमै बलियो माध्यम हो नि त।
हो, त्यो त हो।
अनि दोस्रो कुरा यसले के पनि देखाउँछ भने कार्यक्रम सफल पार्नलाई त्यो सरकारी संरचना मात्रै भएर नपुग्ने रहेछ। समुदायका जुन संस्थाहरू छन्, जस्तै विद्यालय, तिनीहरूसँग पनि एकदमै नजिकको सहकार्य आवश्यक पर्दो रहेछ। प्रहहरूलाई धन्यवाद दिनु भनेको त्यो सहकार्यको पुललाई कदर गर्नु हो।
भनेपछि यो एउटा सानो धन्यवाद पत्रको अंश मात्रै हेर्दा पनि तनहुँमा सामाजिक विकासको काम कसरी एउटा बहुस्तरीय समन्वय र सहकार्यको सञ्जाल मार्फत हुँदो रहेछ भन्ने चित्र देखियो है। प्रदेशको नीति, जिल्लाको समन्वय, स्थानीय तहको कार्यान्वयन अनि समुदायको सहभागिता, सबै कुरा एकै ठाउँमा जोडिएको।
हो, एकदम। यसले सरकारी कामको सफलतामा त्यो औपचारिक संरचनाभन्दा बाहिरका सम्बन्ध, त्यो आपसी विश्वास अनि सहकार्यको महत्त्वलाई पनि देखाउँछ।